माग सम्बोधन नभएको भन्दै राप्रपाले प्रदर्शन गर्ने भएको छ। राप्रपाले दबावमूलक प्रदर्शन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको सोमबार सकिएको बैठकले 40 बुँदे माग अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलहरूबीच नवीन समझदारी निर्माणका लागि पहल गर्न ध्यानाकर्षण गराउने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। साथै माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। आन्दोलनको स्वरूप निर्धारण गर्ने जिम्मेवारी आन्दोलन परिचालन समितिलाई दिएको छ। बैठकले भ्रष्टाचार, जनजीविका र समसामयिक विषयमा दबावमूलक प्रदर्शन गर्ने समेत निर्णय गरेको अध्यक्ष लिङ्गदेनले बताए। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता अनुपम भट्टराईले सोमबार महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेका छन्। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्रीमाथि कुनै पनि मुद्दामा कुनै पनि अदालतमा अभियोजन नभएको भन्दै पत्र लेखेका थिए। रिटमा सो पत्र खारेजी गर्न माग गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले सोमबार महान्यायाधिवक्ता कार्यालय महाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाएर रिट दायर गरेपछि अनुसन्धान प्रक्रियामा गृहमन्त्रीले अनुचित प्रभाव पार्न सक्ने भन्दै अनुसन्धान प्रक्रिया चलिरहेका बेला उनलाई निलम्बन गर्न माग गरिएको छ। विपक्षी उपप्रधानमन्त्री तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने र प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने स्पष्ट भएको हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको नाउँमा अन्तरिम प्रकृतिको उपयुक्त आदेश जारी गरी पाऊँ, रिटमा भनिएको छ। यो रिटमा जेठ 16 गतेका लागि पेशी तोकिएको छ। गत वैशाख 24 गते महान्यायाधिवक्ता कार्यालयले रूपन्देही सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा कुनै उजुरी परेको, अनुसन्धान वा अभियोजन पत्र दायर भएको नदेखिएको भन्दै रवि लामिछानेलाई पत्र लेखेको थियो। महान्यायाधिवक्ता कार्यालयले यसरी गृहमन्त्रीलाई पत्र लेख्नु कानुन विपरीत भन्दै अधिवक्ता अनुपम भट्टराईले रिट लिएर सर्वोच्च गएका थिए, तर उनको रिट दरपिट भएको थियो। दरपिट विरुद्ध दिएको निवेदनमा सुनवाई गर्दै 9 जेठमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएको थियो। त्यसपछि सो रिट सोमबार दर्ता भएको हो। रिटमा महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध कुनै मुद्दा नरहेको भनी लेखेको पत्र बदर गर्न माग गरिएको छ। त्यस्तै सहकारी ठगीका विषयमा कसैले जाहेरी सूचना वा प्रतिवेदन पेश गरेमा निर्धक्क भएर अनुसन्धान गरिनु गराउनु भनी महान्यायाधिवक्ताको नाममा आदेश जारी गर्न पनि माग गरिएको छ।